च्याउ जागरण अभियान 2076 का मुख्य कमान्डर प्रेमनारायण अधिकारीलाई सम्झन चाहन्छु। उहाँ त्यतिखेर तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो, म सहअध्यक्ष। त्यतिखेर एउटा राष्ट्रिय च्याउ जागरण अभियान भनेर हामीले जसरी 27 दिने अभियान सुरु गऱ्यौँ, त्यसको फलस्वरूप आज बागमती प्रदेशले च्याउ दिवस घोषणा गरिसकेको सन्दर्भमा यो च्याउ दिवस राष्ट्रव्यापी हुनुपर्छ र राष्ट्रिय स्तरको हुनुपर्छ भन्ने सन्दर्भमा हामी छैटौँ च्याउ दिवस घोषणा गराउने सन्दर्भमा छैटौँ यो महोत्सव सञ्चालन गरिरहेका छौँ। म अनुरोध गर्न चाहन्छु, म शुभकामना पनि दिन चाहन्छु कि च्याउ क्षेत्रका र कृषि क्षेत्रका काम गर्ने क्रियाशील रहने सम्पूर्ण व्यक्ति र सङ्घ संस्थाहरूलाई यो च्याउ दिवसको सन्दर्भमा राष्ट्रिय हिसाबले च्याउ दिवस घोषणा भइसकेको छैन। हामी किसानहरू त उत्पादनमा लागेका लागै छौँ, हाम्रो प्राइभेट सेक्टर उत्पादनमा लागेको लागै छ, तर नेपाल सरकारको ध्यान नपुगेकै कारण यो च्याउ क्षेत्र केही पछाडि परेको छ।
लड्यौँ भने प्राप्त गर्न सकिन्छ भन्ने उदाहरण हो यो। च्याउ क्षेत्र जतिखेर हामीले काम सुरु गरेका थियौँ, कृषि क्षेत्रको सबैभन्दा पछाडि परेको क्षेत्र थियो। च्याउ खेतीमा आउन मान्छेहरू कोही तयारै थिएन। त्यस्तो बेलामा हामीले सुरुवात गरेर आज नेपाललाई च्याउको क्षेत्रमा हामीले आत्मनिर्भर बनाउने अवस्थामा पुर्याएका छौँ। र यसको लागि अघि नै हाम्रो चित्रजीले भने जस्तै त्यत्तिकै यो कुरा प्राप्त भएको छैन। यसको लागि हामीले हाम्रो जीवन समर्पण गरेका छौँ, हामीले जीवन सकाएका छौँ। तपाईँहरूले असोजदेखि पुससम्मको तथ्याङ्क हेर्नुभयो भने हामीले आयातलाई प्रतिस्थापन गरेका छौँ। नेपाललाई कन्ने च्याउमा मात्रै होइन, गोलो च्याउमा पनि हामीले आत्मनिर्भर बनाएका छौँ। 95% च्याउ अहिले नेपाली किसानहरूले उत्पादन गरेको बजारमा पाइने अवस्थाको निर्माण गर्नको लागि त्यति सजिलै थिएन। त्यसैले मैले यहाँ तपाईँ साथीहरूलाई म भन्न चाहन्छु, लड्यौँ भने, लाग्यौँ भने प्राप्त गर्न सकिन्छ। आज हामीले प्राप्त गरेका छौँ।
च्याउ खान हुन्छ है भनेर हामीले च्याउका कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा हामी भर्खर भर्खर जागिर खाँदै गर्दा च्याउ खान हुन्छ भन्ने एउटा थालनी, एउटा अभियानबाट हामीले सुरु गरेका थियौँ। र सुरुका अवस्थामा यो एउटा जागरण ल्याउनको लागि, एउटा अभियान चलाउनको लागि नेपाल सरकारले विभिन्न किसिमका तालिमहरू दिने, विभिन्न किसिमका कार्यक्रमहरू, अनुदानमा च्याउका बिउहरू वितरण गर्ने, तालिमहरू सञ्चालन गर्ने, सेवा केन्द्रदेखि लिएर जिल्ला स्तरीय, केन्द्र स्तरीय तालिमहरू सञ्चालन गर्ने, यसरी अभियान गर्दै गर्दा आज हामी यो स्थितिमा आइपुगेका छौँ कि हामी अब च्याउ खानुपर्छ है भनेर एउटा चाहिँ ठुलो अभियान हामीले एउटा चाहिँ जनजागरण, एउटा चेतना फैलाउनु पर्ने र यो एक हदसम्म हामीले फैलाइ पनि रहेका छौँ। र यो आजको च्याउ दिवस कार्यक्रम त्यसैको लागि एउटा अभियानमूलक जागरण चेतना फैलाउनको लागि, जागरण फैलाउनका लागि र च्याउ कति महत्त्वपूर्ण छ र आज धेरै मानिसहरू शिक्षित र सचेत हुँदै गर्दा, आफ्नो हेल्थप्रति धेरै संवेदनशील हुँदै गर्दा धेरै मानिसहरू, धेरै उपभोक्ताहरू भेगन र भेजिटेरियन बन्दै गरेको अवस्था छ। त्यसले गर्दाखेरि एउटा महत्त्वपूर्ण प्रोटिन, एमिनो एसिड र अत्यन्त धेरै औषधीय र पोषकीय तत्त्व भएको च्याउ एउटा विकल्पको रूपमा हुन सक्छ।
यो च्याउको क्षेत्रको विकासको लागि समग्र एउटा गुरु योजना हामीले तयार गरिसकेका छौँ र त्यो मास्टर प्लानमा आधारित रहेर हामीले च्याउको स्रोत केन्द्र, राष्ट्रिय स्रोत केन्द्र विकासको कामहरू पनि खोपासीमा, काभ्रेको खोपासीमा अगाडि बढिरहेको अवस्था छ र हाइटेक स्ट्रक्चरहरूलाई रेगुलेट गर्ने सन्दर्भमा, त्यसै गरी भन्सार छुटको व्यवस्थाहरूको सन्दर्भमा पनि केही प्रावधानहरू अर्थ विधेयकमा उपस्थित भएका छन् र त्यसमा अब नेपालमै हाम्रो हाइटेकको स्ट्रक्चरहरू उत्पादन गर्नको लागि निजी उद्यमीहरू पनि आइसक्नु भएको छ। हाम्रो खोजराज कटुवाल सर यहीँ हुनुहुन्छ। नेपालमा नै हामीलाई चाहिने आवश्यक च्याउदेखि लिएर अन्य विभिन्न तरकारीको लागि चाहिने उच्च प्रविधियुक्त हामीलाई जुन स्ट्रक्चरहरू चाहिन्छ त्यसको विकास त्यसको उत्पादन हाम्रो नेपालमा पनि हुन लागिरहेको छ, त्यसलाई पनि प्रवर्धन गर्नुपर्नेछ र समग्रमा जुन च्याउ क्षेत्रमा देखिएका समस्याहरू छन् त्यसको समाधानको लागि माननीय मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ र अहिले यसलाई पुस 15 राष्ट्रिय च्याउ दिवस घोषणा गर्नु पर्यो भन्ने जुन माग पनि आएको छ, त्यसको हामी प्रक्रिया सुरु गरेका छौँ। तर अब राष्ट्रिय दिवस घोषणा गर्ने एउटा निश्चित प्रक्रिया हुन्छ, त्यसको विस्तृत रूपमा अध्ययन गर्ने र त्यसलाई चाहिँ हामी औचित्य पुष्टिसहित यो नेपाल सरकार मन्त्री परिषदमा प्रस्ताव पेश गर्नको लागि यसको प्रक्रिया आरम्भ हुने क्रममा रहेको पनि म यहाँ निवेदन गर्न चाहन्छु।
बलेसी हेर न बहिनी धरर, रोगको मनलाई बुझाउने को छ र? दादा अलिअलि हेर न बहिनी लाने हो, आफ्नै देशको उत्पादन खाने हो। ए घर जाँदा अलिअलि हेर न बहिनी लाने हो। मेरो सानो भैँसीलाई पराल्छ यो मायाले मन मात्रै बराल्छ। गाईलाई घाँस हे मेरो सानो भैँसीलाई पराल्छ यो मायाले मन मात्रै बराल्छ।
कर्णाली माई बास सम्झिरौँ कति। कर्णाली किचेली हामी बासमती, कर्णाली माई बास सम्झिरौँ कति। केही विकास हुन्छ कि भनी बासमती, ममा छ आशा सम्झिरौँ कति। पानी वर्षा कहिले पानी वर्षा कहिले लाग्दो चरीको घामै, कहिले पानी वर्षा कहिले पानी वर्षा कहिले लाग्दो चरीको घामै। मनो जाला हर्ष मनै जाला हर्ष हामीलाई संस्कृति जगाउँ। मनै जाला हर्ष मनै जाला हर्ष सबैलाई गाउँ संस्कृति जगाउँ।
परिवर्तन हामीले नै।
च्याउसँग सम्बन्धित कतिपय नीति कानुन ऐन यससँग मेल खाने खालका अझै पनि बन्न सकेका छैनन् र यस च्याउलाई आत्मनिर्भरताको बाटोमा अगाडि बढाउनको निम्ति हाम्रो भूमि समग्र कृषि उत्पादनसँग जोडेर लैजाने हो र कृषिलाई प्राथमिकता दिने हो भने मैले जहाँ पनि भन्ने के गरेको छु भने हाम्रो नेपालको भूमि तपाईँले बिउलाई हातमा लिएर यसरी पहरामा फाल्दा पनि तपाईँको चाहिँ हुन्छ अन्य बाली बिउहरू भने च्याउ त आफै उम्रिने चिज हो। वन जङ्गलमा तराई पहाडमा जहाँ पनि तपाईँको चाहिँ च्याउ चाहिँ आफै पनि उम्रिन्छ र अझै त्यसमा चाहिँ हामीले च्याउको व्यवसायीकरण विविधीकरण गरेर हामी अगाडि जसरी बढिराखेका छौँ, यसमा हाम्रो राष्ट्रिय किसान आयोगको तर्फबाट र हाम्रो नेपाल सरकारको तर्फबाट माननीय मन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ र आगामी दिनमा च्याउलाई आत्मनिर्भरताको बाटोमा अगाडि लैजानका निम्ति आयातलाई प्रतिस्थापन गर्ने ढङ्गले हामीले हाम्रो ठाउँबाट भूमिका कहाँ खेल्नुपर्छ, हामी खेल्न तयार छौँ भन्ने कुराहरू पनि म यस छैटौँ राष्ट्रिय च्याउ दिवसको सन्दर्भमा म राख्न चाहन्छु। र सँगसँगै।
च्याउको गुणस्तरीय बिउको समस्याका कारण उत्पादक र उत्पादकत्व क्रम भएकोले अबको हाम्रो ध्यान स्वदेशमै च्याउको गुणस्तरीय बिउ उत्पादनतर्फ हुनुपर्ने जरुरी देखिएको छ। गुणस्तरीय बिउ कल्चर व्यवस्थापनका निमित्त कृषि मन्त्रालय मातहतका कार्यालय तथा निजी क्षेत्रबाट सञ्चालनमा आएका तन्तु प्रजनन प्रयोगशालाको सुदृढीकरण तथा पानको गुणस्तर निर्धारण र नियमनका लागि प्रभावकारी कदम चाल्न आवश्यक छ र सोको लागि मन्त्रालयमा कार्य भइरहेका कुरा अघि सहसचिवज्यूहरूले पनि धेरै सन्दर्भ जोडिसक्नु भएको छ। काभ्रेको खोपासीमा च्याउ स्रोत केन्द्रको स्थापनाको लागि डिपिआर सम्पन्न भई कार्य अगाडि बढेको छ। उक्त स्रोत केन्द्रको निर्माण पश्चात नेपाल गुणस्तरीय च्याउको बिउ उत्पादनमा पनि आत्मनिर्भर हुने मैले विश्वास लिएको छु।
आजको दिन च्याउ खेतीमा लाग्नुभएका प्रत्येक किसानहरूको मेहनत तथा लगनशीलको सम्मान गर्ने दिनको रूपमा हामीले लिएका छौँ। हामी सबैको प्रयत्न, प्रयास, मेहनत, हाम्रा सुख दुःख साटासाट गर्न र एक अर्काबाट सिक्नका लागि यो एउटा उत्कृष्ट मञ्चको रूपमा हामीले यो च्याउ मेला तथा परिकार महोत्सव को यो मञ्चलाई सदुपयोग गरिरहेका छौँ। च्याउ खेती भनेको आय आर्जनको बाटो मात्र होइन, समुदाय विकास, आत्मनिर्भरताको बाटो पनि हो। च्याउ खेती पर्यावरण मैत्री खेती प्रणाली हो। यसमा कृषिबाट खेर जाने कच्चा पदार्थहरूको उपयोग हुन्छ, कार्बन फुटप्रिन्ट घटाउँछ र पृथ्वीलाई स्वस्थ राख्नमा च्याउ खेतीले धेरै धेरै मद्दत पुर्याउँदछ। साथसाथै यो अहिले हामी नेपाली किसानहरूमा अहिले जैविकता अथवा चाहिँ सहकारीतिर आकर्षित हुने क्रममा माछा मासुको उत्तम विकल्पको रूपमा, प्रोटिनको मुख्य स्रोतको रूपमा च्याउ खेतीलाई हामीले अगाडि बढाइरहेका छौँ। च्याउ सेवनलाई हामीले उपभोक्ताज्यूहरूले रुचाइराख्नु भएको छ। सम्पूर्ण अतिथिज्यूहरू, विशेष गरेर हामीले 2061 पौष 15बाट 2081 पौष 15सम्म आइपुगिरहँदा धेरै प्रकारका गतिविधिहरू सञ्चालन गरिरहेका छौँ। यसै क्रममा हामीले किसानहरूलाई कसरी आत्मनिर्भर बनाउने, किसानहरूलाई खेती प्रविधि कसरी सिकाउने, देशैभरि च्याउ उत्पादक किसान साथीहरू निर्माण गर्दै राज्यलाई आर्थिक रूपमा समुन्नत कसरी बनाउने भन्ने क्रममा विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आइरहेका छौँ। साथीहरू, तपाईहरूलाई थाहा नै छ, हामीले 2076 पौष 9 गतेबाट एउटा महान अभियान छेड्यौँ। सोही महान अभियान राष्ट्रिय मेची महाकाली राष्ट्रिय च्याउ जागरण अभियान सञ्चालन गऱ्यौँ। उक्त अभियानका क्रममा हामी बागमती प्रदेशको राजधानी हेटौँडामा आइपुग्दा हामीले हाम्रो सफलताको एउटा उच्चतम बिन्दुमा पुग्यौँ, जहाँ बागमती प्रदेशले प्रदेश स्तरीय च्याउ दिवस घोषणा गर्न सफल भयौँ र त्यस उपरान्त हामीले च्याउ दिवसको रूपमा पौष 15लाई प्रत्येक वर्ष मनाउँदै आइरहेका छौँ।